यो भ्रष्टाचार विरुद्धको जेनजेडको आन्दोलनको दोस्रो दिन एका बिहानैबाट आन्दोलन सुरु भइसकेको छ। कृपया तपाईँहरू घरबाट बाहिर निस्किनु, अफिस जानु, कतै जानुभन्दा अगाडि कृपया एउटा email United Nation Human Rights Council अन्तर्राष्ट्रिय मानवाधिकार संस्थामा एउटा इमेल लेखिदिएर जानुहोला, किनकि त्यो संस्थामा आएको प्रत्येक इमेल पढ्नुपर्ने हुन्छ र पढ्दाखेरि नेपालको अवस्था थाहा हुन जान्छ। हिजो पहिलो दिनै 19 जनालाई मारिसकेको छ भने 426 जना घाइते भएको पुष्टि भइसकेको छ। आज दोस्रो दिन त्योभन्दा बढी घाइते हुन सक्छन्, थप मानवीय क्षतिहरू हुन सक्छ। यो रोक्नको लागि कृपया इमेल सेन्ड गरिदिनु होला। म इमेलको पहिलो कमेन्टमा इमेल लेख्ने एड्रेसहरू र दोस्रो कमेन्टमा होल बडी के लेख्ने भनेर लेखिदिन्छु। तपाईँहरूले तल आफ्नो नाम र आफ्नो फोन नम्बर राखेर अथवा तपाईँहरूसँग भेटेको कुनै तपाईँहरूलाई चित्त दुखेको, मन दुखेको कुनै फोटो अथवा सानो भिडियो एट्याच गरेर तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ। तपाईँ हामी जस्ता हजारौँले इमेल लेख्यौँ भने अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाले यसलाई पहल कदमी गर्नेछ। प्लिज यो इमेल जसरी पनि सेन्ड गरिदिनु होला र यो आफ्नो साथीलाई पनि यो भिडियो फरवार्ड गरेर एउटा इमेल लेख्न अनुरोध गर्नुहोला। प्रशासनले यो जेनजेडमाथि गरेको अन्याय अत्याचारहरू एकदमै विभत्स छ, यसलाई जसरी पनि रोकिनुपर्छ र दोषीले कारबाही हुनुपर्छ। प्लिज यो इमेल लेखिदिनु होला है।